नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित विभिन्न नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म आर्थिक वर्ष 2081-82 को चौथो त्रैमासिक वित्तीय विवरणको आधारमा हालसम्म विवरण प्रकाशित गरेको वाणिज्य बैंकहरूमध्ये सबैभन्दा उत्कृष्ट लाभांश क्षमता भएको बैंकहरूको बारेमा जानकारी दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। बैंक तथा वित्तीय संस्थाहरूले आर्थिक वर्ष सकिएको एक महिनाभित्र आफ्नो वित्तीय विवरण सार्वजनिक गर्नुपर्ने प्रावधान रहेको छ। सोही अनुरूप हाल बैंक तथा वित्तीय संस्थाहरूले धमाधम रिपोर्ट प्रकाशित गरेका छन्। रिपोर्टहरूमा धेरैजसो वित्तीय संस्थाहरूले गत वर्षभन्दा मुनाफामा सुधार गरेको रिपोर्ट प्रकाशित गरेका छन्। अन्य वित्तीय संस्थाहरूको बारेमा अर्को भिडियोमा जानकारी दिनेछु। आज नेपालमा सञ्चालित क वर्गको वाणिज्य बैंकहरूमध्ये उत्कृष्ट लाभांश क्षमता भएको बैंकहरूको बारेमा चर्चा गर्नेछु। वाणिज्य बैंकहरूले गत आर्थिक वर्षको चौथो त्रैमाससम्ममा नेपालमा सञ्चालित क वर्गको बैंकहरूको कुल नाफा 71 अर्ब 18 करोड रुपियाँ रहेको छ। सोही विवरण अनुसार गत आर्थिक वर्षको नाफा अघिल्लो आर्थिक वर्षको तुलनामा 43.97% बढी हो। अघिल्लो आर्थिक वर्ष बैंकहरूले 49 अर्ब 54 करोड रुपियाँ खुद नाफा कमाएका थिए। हालसम्म नेपालमा सञ्चालित सम्पूर्ण वाणिज्य बैंकहरूले आर्थिक वर्ष 2081-82 को अन्तिम रिपोर्ट सार्वजनिक गरिसकेका छन्। तीमध्ये लाभांश क्षमताको हिसाबले पाँचवटा उत्कृष्ट वाणिज्य बैंकहरूको बारेमा आज चर्चा गर्नेछु। जसमध्ये सेयरधनीलाई वितरण गर्न सक्ने लाभांश क्षमता बढी भएको पहिलो बैंक रहेको छ एभरेस्ट बैंक लिमिटेड। यस बैंकको हालको चुक्ता पुँजी 12 अर्ब 94 करोड 46 लाख 93 हजार 982 रुपियाँ रहेको छ। कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार यस कम्पनीको हालको प्रति सेयर आम्दानी 37 रुपियाँ 99 पैसा रहेको छ, जुन यस सेक्टरकै सबैभन्दा बढी हो। त्यस्तै यस कम्पनीको बुक भ्यालु 247 रुपियाँ 39 पैसा रहेको छ भने यस बैंकको रिटर्न अन इक्विटी आरओई 16.44% रहेको छ। त्यस्तै बैंकको पी रेसियो 18.85 गुणा रहेको छ भने यस बैंकको खराब कर्जाको अनुपात एनपिएल 0.38% रहेको छ। यो यस सेक्टरकै सबैभन्दा कम हो, जुन निकै राम्रो पक्ष हो। बैंक तथा वित्तीय संस्थाहरूको खराब कर्जाको अनुपात एनपिएल जति कम हुन्छ त्यति नै त्यस कम्पनी लगानीको लागि उपयुक्त मानिन्छ। यसरी हेर्दा यस एभरेस्ट बैंकको खराब कर्जाको अनुपात निकै कम देखिन्छ भने बैंकले गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई प्रति सेयर 38.27% सम्म लाभांश दिन सक्ने क्षमता रहेको देखिन्छ। यस एभरेस्ट बैंक लिमिटेडले विगतमा पनि नियमित र राम्रो लाभांश वितरण गर्दै आएको छ। बैंकले न्यूनतम 10% देखि अधिकतममा 73% सम्म लाभांश वितरण गरेको देखिन्छ। यस बैंकले नगद र बोनस सेयर सन्तुलित तरिकाले वितरण गरेको देखिन्छ। त्यस्तै यस एभरेस्ट बैंकको सेयर मूल्य 52 विक हाईमा 764 रुपियाँ 84 पैसा प्रति कितासम्म पुगेको थियो भने लोमा 575 रुपियाँ प्रति कितासम्म झरेको थियो। हाल यस बैंकको अन्तिम कारोबार 715 रुपियाँ 69 पैसा प्रति कितामा भएको छ। यसरी हेर्दा यस बैंकको इपिएस सबैभन्दा बढी रहेको छ। यस्तै लाभांश क्षमता धेरै भएको दोस्रो बैंक रहेको छ सानिमा बैंक लिमिटेड। यस बैंकको हालको चुक्ता पुँजी 13 अर्ब 58 करोड 15 लाख 25 हजार 410 रुपियाँ रहेको छ। बैंकले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यस बैंकको प्रति सेयर आम्दानी 18 रुपियाँ 93 पैसा रहेको छ भने बैंकको बुक भ्यालु 168 रुपियाँ 83 पैसा रहेको छ। त्यस्तै यस बैंकको रिटर्न अन इक्विटी 11.88% रहेको छ। त्यस्तै बैंकको पी रेसियो 19.55 गुणा रहेको छ भने यस सानिमा बैंकको खराब कर्जाको अनुपात 3.01% रहेको छ भने बैंकले गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई प्रति सेयर 20.47% सम्म लाभांश वितरण गर्न सक्ने क्षमता रहेको देखिन्छ। यस सानिमा बैंक लिमिटेडले विगतमा नियमित र राम्रो लाभांश वितरण गरेको देखिन्छ। यस बैंकले न्यूनतम 5% देखि अधिकतममा 21% सम्म लाभांश वितरण गरेको देखिन्छ। यस बैंकले नगद लाभांशमा भन्दा बोनस सेयरमा जोड दिएको देखिन्छ भने यस सानिमा बैंकको सेयर मूल्य 52 विक हाईमा 389 रुपियाँ 28 पैसा प्रति कितासम्म पुगेको थियो भने लोमा 290 रुपियाँ प्रति कितासम्म झरेको थियो। हाल यस बैंकको अन्तिम कारोबार मूल्य 367 रुपियाँ 83 पैसा प्रति कितामा भएको छ। यसरी हेर्दा यस बैंकको अन्य वित्तीय अवस्था पनि राम्रै देखिन्छ। त्यस्तै वितरणयोग्य मुनाफा धेरै भएको तेस्रो बैंक रहेको छ स्ट्यान्डर्ड चार्टर बैंक लिमिटेड। यस बैंकको चुक्ता पुँजी 10 अर्ब 4 करोड 23 लाख 68 हजार 314 रुपियाँ रहेको छ भने बैंकले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यस बैंकको प्रति सेयर आम्दानी 30 रुपियाँ 17 पैसा रहेको छ। त्यस्तै बैंकको बुक भ्यालु 217 रुपियाँ रहेको छ। यस स्ट्यान्डर्ड चार्टर बैंकको रिटर्न अन इक्विटी आरओई 14.18% रहेको छ भने यसको पी रेसियो 21.11 गुणा रहेको छ भने यसको खराब कर्जाको अनुपात एनपिएल 1.47% रहेको छ। यस स्ट्यान्डर्ड चार्टर बैंक खराब कर्जा कम हुनेमा भने दोस्रो नम्बरमा रहेको देखिन्छ।
भने यस बैंकले गत वर्षको मुनाफाबाट आफ्ना सेयर धनीलाई प्रति सेयर 19.85% सम्म लाभांश वितरण गर्न सक्ने क्षमता रहेको देखिन्छ। यस स्ट्यान्डर्ड चार्टर्ड बैंक लिमिटेडले विगतमा पनि राम्रो लाभांश वितरण गरेको देखिन्छ। कम्पनीले विगतमा नियमित लाभांश वितरण गरेको छ। बैंकले न्यूनतम 11% देखि अधिकतममा 105% सम्म लाभांश वितरण गरेको देखिन्छ। यस बैंकले पनि बोनस सेयर र नगद लाभांश सन्तुलित तरिकाले वितरण गरेको देखिन्छ। यस बैंकको सेयर मूल्य 52 विक हाईमा 717 रुपियाँ 37 पैसा प्रति कितासम्म पुगेको थियो भने लोमा 600 रुपियाँ 24 पैसा प्रति कितासम्म झरेको थियो। हाल यस बैंकको अन्तिम कारोबार मूल्य 637 रुपियाँ 46 पैसा प्रति कितामा भएको छ। यसरी हेर्दा बैंकको अन्य वित्तीय अवस्था पनि निकै राम्रो देखिन्छ। त्यसकारण यस बैंकमा पनि लगानी गर्न सकिनेछ। त्यस्तै वितरणयोग्य मुनाफा धेरै भएको चौथो बैंक रहेको छ कृषि विकास बैंक लिमिटेड। यस बैंकको हालको चुक्ता पुँजी 13 अर्ब 85 करोड 52 लाख 24 हजार 423 रुपियाँ रहेको छ। बैंकले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यस बैंकको प्रति सेयर आम्दानी 27 रुपियाँ 63 पैसा रहेको छ भने बैंकको बुक भ्यालु 241 रुपियाँ 4 पैसा रहेको छ। त्यस्तै यस बैंकको रिटर्न अन इक्विटी ROE 11.81% रहेको छ भने यसको पी रेसियो 12.03 गुणा रहेको छ। त्यस्तै बैंकको खराब कर्जाको अनुपात NPL 3.26% रहेको छ। यस बैंकले गत वर्षको मुनाफाबाट आफ्ना सेयर धनीलाई 18.42% सम्म लाभांश वितरण गर्न सक्ने क्षमता रहेको देखिन्छ। यस कृषि विकास बैंक लिमिटेडले विगतमा राम्रो लाभांश वितरण गरेको देखिन्छ। बैंकले न्यूनतम 10% देखि अधिकतममा 30% सम्म लाभांश वितरण गरेको देखिन्छ। यस बैंकले नगद लाभांश भन्दा बोनस सेयरमा जोड दिएको देखिन्छ भने यस कृषि विकास बैंकको सेयर मूल्य 52 विक हाईमा 406 रुपियाँ 80 पैसा प्रति कितासम्म पुगेको थियो भने लोमा 277 रुपियाँ 83 पैसा प्रति कितासम्म झरेको थियो। हाल यस बैंकको अन्तिम कारोबार मूल्य 332 रुपियाँ 45 पैसा प्रति कितामा भएको छ। त्यस्तै वितरणयोग्य लाभांश क्षमताको हिसाबले पाँचौं बैंक रहेको छ नबिल बैंक लिमिटेड। यस बैंकको चुक्ता पुँजी 27 अर्ब 5 करोड 69 लाख 97 हजार 165 रुपियाँ रहेको छ। बैंकले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यस बैंकको प्रति सेयर आम्दानी 26 रुपियाँ 34 पैसा रहेको छ भने यस बैंकको बुक भ्यालु 235 रुपियाँ 58 पैसा रहेको छ। त्यस्तै बैंकको रिटर्न अन इक्विटी ROE 11.98% रहेको छ भने यसको पी रेसियो 19.90 गुणा रहेको छ। त्यस्तै यस बैंकको खराब कर्जाको अनुपात NPL 4.27% रहेको छ। यस बैंकले गत वर्षको मुनाफाबाट आफ्ना सेयर धनीलाई प्रति सेयर 17.64% सम्म लाभांश दिन सक्ने क्षमता रहेको देखिन्छ। यस नबिल बैंक लिमिटेडले विगतमा नियमित र राम्रो लाभांश वितरण गरेको देखिन्छ। यस बैंकले न्यूनतम 10% देखि अधिकतममा 48% सम्म लाभांश वितरण गरेको देखिन्छ। बैंकले नगद लाभांश भन्दा बोनस सेयरमा जोड दिएको देखिन्छ। यी बैंकहरूले विगतमा लाभांश क्षमता अनुसारकै लाभांश वितरण गरेको पनि देखिन्छ। त्यसकारणले लगानीको लागि उपयुक्त हुन सक्छ। यसरी क वर्गको वाणिज्य बैंकहरूमध्ये टप 5 बैंकहरूले 15% भन्दा बढी लाभांश दिन सक्ने क्षमता बनाएर बसेको देखिन्छ। त्यस्तै 10% देखि माथि र 15% भन्दा कम लाभांश क्षमता भएको बैंक पनि धेरै रहेको छन्, जसमध्ये प्राइम कमर्सियल बैंकले गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई प्रति सेयर 14.33% सम्म लाभांश वितरण गर्न सक्ने क्षमता बनाएर बसेको छ। त्यस्तै ग्लोबल आइएमई बैंक लिमिटेडले पनि आफ्ना सेयरधनीलाई गत वर्षको मुनाफाबाट 14.11% सम्म लाभांश वितरण गर्न सक्ने क्षमता रहेको देखिन्छ। त्यस्तै सिद्धार्थ बैंक लिमिटेडले पनि आफ्ना सेयरधनीलाई गत वर्षको मुनाफाबाट प्रति सेयर 13.22% सम्म लाभांश वितरण गर्न सक्ने क्षमता रहेको देखिन्छ। त्यस्तै लक्ष्मी सनराइज बैंक लिमिटेडले पनि गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई प्रति सेयर 12.34% सम्म लाभांश वितरण गर्न सक्ने क्षमता रहेको देखिन्छ। त्यस्तै एनएमबी बैंक लिमिटेडले पनि आफ्ना सेयरधनीलाई गत वर्षको मुनाफाबाट प्रति सेयर 10.4% सम्म लाभांश वितरण गर्न सक्ने क्षमता रहेको देखिन्छ। यसरी हेर्दा गत वर्षको तुलनामा धेरै बैंकहरूको लाभांश क्षमतामा सुधार भएको देखिन्छ। रकमको आधारमा 20 वाणिज्य बैंकहरूमध्ये गत वर्ष नबिल बैंक लिमिटेडले सर्वाधिक नाफा कमाउन सफल भएको छ। यो बैंकले गत असार मसान्तसम्ममा 7 अर्ब 12 करोड रुपियाँ खुद नाफा कमाएको छ, जुन अघिल्लो आर्थिक वर्षको तुलनामा 15.01% बढी हो। भने हालै प्रकाशित वित्तीय विवरण अनुसार कुमारी बैंकको नाफा वृद्धि दर सबैभन्दा बढी रहेको देखिन्छ। अघिल्लो आर्थिक वर्षको वित्तीय विवरण परिमार्जन गरी प्रकाशित गरेको यस बैंकको नाफा वृद्धि दर 45,821% बढेको देखिन्छ। भने समीक्षा अवधिमा 4 वाणिज्य बैंकहरूको नाफा भने घटेको छ। बैंकहरूले प्रकाशित गरेको अपरिष्कृत वित्तीय विवरण अनुसार Standard Chartered Bank, Nepal SBI Bank Limited, Citizen Bank International र एनआइसी एसिया बैंकको नाफा भने घटेको छ, जसमध्ये एनआइसी एसिया बैंकको नाफा सबैभन्दा बढी 76.97%ले घटेको छ। समीक्षा अवधिमा 4वटा बैंकहरूको भने वितरणयोग्य मुनाफा ऋणात्मक देखिन्छ, जसमा Kumari Bank Limited, Himalaya bank limited, Nepal bank limited र एनआइसी एसिया बैंक लिमिटेड रहेको छ। भने 5% भन्दा कम वितरणयोग्य मुनाफा भएको बैंकमा नेपाल इन्भेस्टमेन्ट मेगा बैंक र प्रभु बैंक लिमिटेड रहेको छन्। यिनीहरूको लाभांश क्षमता 5% भन्दा कम रहेको छ। यसरी अहिलेको समयमा राम्रो वित्तीय अवस्था र बढी लाभांश क्षमता भएको कम्पनीमा लगानी गरी भविष्यमा राम्रो मुनाफा गर्न सक्नुहुनेछ। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।